रास्वपालाई हामी सारा नेपालीले एउटा आशा अपेक्षाको रूपमा हामीले हेरेका छौँ, भविष्यका लागि हेरेका छौँ, अवश्य नै छौँ।
माहौल पनि राम्रो बन्दै आएको छन् अहिले।
रास्वपाले दुईटा गल्ती गरेको छ। एउटा गल्ती के गर्यो, काठमाडौँमा कुलमान घिसिङजी नेपालको महानायक हो, कुलमान घिसिङको विरुद्धमा रास्वपाले आफ्नो उम्मेदवार राजु पाण्डेजीलाई उहाँले उठाएर गल्ती गर्नुभयो, सबभन्दा ठुलो गल्ती। एउटा हाम्रो हिरोलाई उहाँले खलनायक बनाउने प्रयास गर्नुभयो, रास्वपाको सबभन्दा ठुलो गल्ती।
यहाँले अघि भन्नुभयो यहाँले पैदला यात्रा पनि गर्नुभयो।
दोस्रो गल्ती
पैदला यात्रा यहाँले कहाँबाट सुरु गर्नुभयो र कहाँसम्म पैदला यात्रा गर्नुभयो त यहाँले?
मैले थलीबाट
थली भने काठमाडौँको थलीबाट यहाँले पैदला यात्रा गर्नुभयो, कहाँसम्म गर्नुभयो?
काठमाडौँको थलीबाट यात्राको थालनी गरेँ। मैले कोदारी लिपिङ नाकासम्म मैले तातोपानी लिपिङ नाकासम्म मैले पैदल यात्रा गरेँ। मैले यो किन गरेँ? यहाँ
भनेपछि तपाईँ काठमाडौँ तातोपानीसम्म तपाईँ यहाँबाट हिँडेरै जानुभयो।
म हिँडेर गएँ र यसको कारण के हो भनेपछि यहाँ समस्या के छ नि, नेताहरू फुर्र कि त हेलिकप्टरमा उडेर जान्छन् कि त गाडीमा सरर गाडीमा जान्छन्। त्यो जुन सडकको व्यक्ति छ नि, जुन भुइँको व्यक्ति छ नि, उनीहरूसँग उनीहरू जुडेकै छैनन् अहिलेसम्म। मैले त्यहाँ बाटोमा मजदुरहरूको मैले व्यथा बुझेँ, मैले त्यहाँ होटेल बाटोमा होटेल उनीहरूसँग मैले संवाद गरेँ, उनीहरूबाट मैले उनीहरूको समस्याहरू बुझेँ। मैले त्यहाँ केही कर्मचारीहरू भेटेँ बाटोमा, सरकारी कर्मचारीहरू, उनीहरूको व्यथा बुझेँ। मैले त्यहाँ बाटोमा व्यापारीहरू भेटेँ, जुन नाकाको व्यापारीको पनि त्यहाँ समस्या थियो। कोदारी नाकामा पनि पहिला जस्तो भूकम्पभन्दा पहिला जस्तो किसिमको त्यहाँनिर वातावरण थियो, जस्तो त्यहाँ आए त्यहाँ अर्जित हुन्थ्यो, जस्तो त्यहाँ व्यापार थियो, त्यो आज ठप्प भएको छ, ध्वस्त भएको छ। उनीहरूको समस्या के छ नि, उनीहरू, मैले यो यात्रा गर्नुको अर्थै के थियो, म एउटा जमिनमा एउटा सानो निम्न वर्गको एउटा मजदुरको, एउटा व्यापारीको प्रत्येक उनीहरूको मनमा के छ, उनीहरूको व्यथा के हो, उनीहरूको समस्या के हो, त्यो बुझ्नलाई म हिँडेको हुँ। र मैले प्रत्येक वर्गसम्म जब मैले संवाद स्थापित गरेँ, मैले उनीहरूको मर्म मैले बुझेँ। अनि त्यसैले आजको समस्या के हो, नेताहरू के गर्छन्, कि त हेलिकप्टरमा उड्छन् कि त गाडीमा सरर जान्छन्। उनीहरू जनतासँग जोड्नै चाहँदैनन्। चाहन्छ भने मात्र चुनावको लागि उनीहरूलाई एउटा मेसिन जस्तो भोट हाल्ने मेसिन बनाएको छ, मिठो मिठो कुरा गर्ने, पैसा बाँड्ने, रक्सी खुवाउने, अनि उनीहरूलाई भोट हाल्नु लाउने, अनि जित्ने, त्यसपछि जनतासँग जुट्दै नजुड्ने।
भनेपछि तपाईँको पैताला यात्राको उद्देश्य नै जनताको अवस्थाबारे, जनताको गुनासो, उहाँहरूको प्रब्लम, उहाँहरूको चाहिँ के समस्या छ भनेर बुझ्नकै लागि पनि यहाँले पैदल यात्रा गर्नुभयो। यहाँले काठमाडौँबाट तातोपानीसम्म पुग्नलाई कति दिन हिँड्नु पर्यो त यहाँले? कति दिनको यात्रा गर्नु पर्यो?
मलाई 5 दिन लाग्यो, 5 दिन लाग्यो। र यति मलाई जीवनमा पहिलो पटक मेरो खुट्टामा फोका पनि उठ्यो अन्तिम दिनमा, जब म बाह्रविसेबाट म तातोपानी म 2 दिन, जब 2 दिनमा म तातोपानी पुगेँ सुकुटेबाट, बाटोमा मेरो खुट्टामा फोका पनि धेरै आनन्द आयो। जब मैले कैयौँ व्यक्तिहरूसँग, मजदुरसँग, उनीहरूसँग संवाद गरेँ, उनीहरूसँग उनीहरूको मर्मलाई बुझेँ, यति मन रोयो, यति मन छोयो, मलाई यति खुसी लाग्यो। हरेक वर्गको व्यक्ति, म सिन्धुपाल्चोककै व्यक्ति भए तापनि यसरी मैले कहिले पनि उनीहरूसँग संवाद गर्ने मलाई मौका मिलेको थिएन। यति आनन्द आयो। मलाई लाग्छ कि हाम्रो समस्या के छ नि, हाम्रो नेताहरू जमिनसँग जोडिएकै छैन, उनीहरू हावामै छन् सबै, त्यही भएर पनि यो देश बिग्रेको।
नेपाली मिडिया टिभीको विशेष कुराकानीका लागि आज हामीमाझ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका सन्त कुमार तामाङज्यू हुनुहुन्छ। सन्त कुमार तामाङज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यहाँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारी यहाँको के को लागि?
म वर्षौँबाट भारतमा बसोबास गरिरहेको थिएँ, त्यहाँ व्यापार बिजनेस गर्छु पेट पाल्नका लागि, आजीविका चलाउनका लागि। तर जब मैले यति धेरै युवाहरूको जुन सरकारबाट पछिल्लो सरकारको समयमा जुन हत्या भयो, यति धेरै युवाहरू शहीद भए देश बनाउनका लागि, त्यो देखेर मनै रोएर आयो। अब यति बेला मैले देशको लागि के गर्नु सकेन भने फेरि यो अवसर फेरि आउँदैन भन्ने मलाई त्यो फिल भएर पनि अब म राजनीतिमा केही गर्छु, एउटा नयाँ एक्जाम्पल सेट गर्छु भनेर म नेपाल आएँ।
तपाईँको स्थायी ठेगाना त सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 भित्रै पर्छ। यहाँले जुन खालको भारतमा गएर जुन खालको व्यवसाय गर्नुभयो कि यहाँले नेपालमा चाहिँ व्यवसाय गर्न नसकेको हो अथवा यहाँले कुनै ठाउँ विकल्प नपाएर हो?
सानै उमेरमा बुबा आमाले मलाई लगेर उहाँ इन्डिया जानुभयो। त्यहाँ हामीले व्यापार बिजनेस गऱ्यौँ, धेरै सङ्घर्ष पनि हामीले गऱ्यौँ। मलाई पक्कै पनि मलाई विश्वास, आफूमाथि विश्वास थियो, मैले यदि नेपालमा भएको भए त्योभन्दा पनि कयौँ गुणा म सफल हुन सक्थेँ भन्ने मलाई अवश्य नै म माथि विश्वास थियो। तर त्यहाँनिर त्यो पहिल्यैबाट म गरेको हुनाले म त्यो छोडेर म छिटै म आउन सकेन। तर मैले अहिले यति बेला त्यहाँ एक हिसाबले मैले रिटायरमेन्टै लिएर अब मैले भएको जे पनि व्यापार बिजनेस छ मेरो नयाँ पुस्तालाई सुम्पेर अब म चाहिँ पूर्ण रूपमा म राजनीतिमा होमिन्छु, अब ओर्लिन्छु। अब देश, आफ्नो गाउँको लागि, आफ्नो समाजको लागि, आफ्नो उसको लागि चाहिँ आफ्नो वर्गको लागि केही गर्छु भनेर म अब पूर्ण रूपमा चाहिँ अब राजनीतिमा अब आफ्नो व्यापार बिजनेसबाट रिटायरमेन्ट लिएर नै ओर्लिएको हुँ।
जस्तै यहाँको पृष्ठभूमि, यहाँ कहाँ जन्मिनुभयो अनि यहाँको जुन व्यावसायिक जिन्दगी कहाँबाट कसरी सुरुवात भयो, यो यसको बारेमा अलिकति जानकारी पाउँ।
मेरो बुबा आमा यहाँबाट, मेरो बुबा सिन्धुपाल्चोक बाह्रबिसे वार्ड नम्बर 8 को, मेरो आमा साबिकको गाती गाविसको। उहाँ सानै उमेरमा उहाँहरू पनि यहाँबाट आजीविका कमाउनका लागि भुटान जानुभयो। म भुटानमा जन्मेको हुँ,
तपाईँ भनेपछि सिन्धुपाल्चोकमा जन्मेको होइन?
त्यसपछि म 5 वर्षको उमेरमा म हिमाचल प्रदेश भारत गएँ, बुबा आमालाई लगेर भुटानबाट लगेर भारत गएँ। अनि त्यसपछि 17 वर्षको उमेर हुँदाखेरि पहिलापटक बुबाले मलाई ल्याएर नेपाल आउनुभएको, अनि त्यति बेला मैले नागरिकता बनाएको 17 वर्षको उमेरमा।
भनेपछि तपाईँ जन्मिनुभन्दा अगाडि नै यहाँको पृष्ठभूमि, यहाँको बुवा मम्मी चाहिँ नि भुटान जानुभएको थियो। यहाँको जन्म पनि भुटानमै भयो, यहाँको लेखन पढन सबै भुटानमै भयो। त्यसो भए
मेरो 5 वर्षको उमेरमा भुटानमा जन्मेर म हिमाचल प्रदेश भारतमा गएर मेरो पठन पाठन सबै हिमाचल प्रदेश भारतमा भएको आएको हुँ।
भारतमा भयो। भनेपछि तपाईँको बुवा मम्मी चाहिँ नि जागिरको सिलसिलामा जानुभएको थियो कि भुटानमा, अथवा उहाँले नेपालै छोडेर जानुभएको थियो? के थियो खासमा त्यति बेलाको अवस्था चाहिँ?
गाउँको अवस्था खासै ठिक थिएन, त्यो हाम्रो गाउँको एकदमै त्यो त्यति बेला अवस्था ठिक थिएन। बुबा त्यति बेला रोजगारीको लागि, यो आजभन्दा भन्नु म भन्छु 52 वर्ष अगाडि, मेरो उमेर 52 वर्ष भयो र त्यति बेला बुबा मम्मी जानुभएको चाहिँ लगभगै 55-56 वर्ष अगाडिको कुरो हो।
भनेपछि यो कति साल अगाडितिरको कुरा हो यो? भनेपछि करिब करिब यो 28-30 सालको कुरा हुनुपर्छ यो।
यो 2025-26तिरको कुरो हुनुपर्छ।
यहाँले जस्तै अघि 17 वर्ष पुगेपछि नागरिकता बनाउनु चाहिँ नेपालमा आउनुभयो भन्नुभयो। यहाँले जुन तपाईँको पढाइ पनि इन्डियामै भयो, इन्डियामा चाहिँ यहाँले के त्यहाँको सिटिजन लिने केही प्रयत्न चाहिँ गर्नु भएन र?
मलाई सजिलै वहाँनिर सिटिजनसिपको लागि मलाई सजिलै कति प्रस्ताव उहाँ आयो, तर मलाई कहिले पनि मलाई आफ्नो देशमा, मेरो देशमै म गएर म केही गर्छु, मेरो देशको लागि नै म आफ्नै देशमा बस्छु, त्यहाँ नै म आफ्नो जति सम्भव हुन्छ बरु आफ्नो गाउँठाउँमै बसेर आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो देशलाई नै त्यहाँ त्यसैलाई त्यहीँ केही गर्छु भन्ने मेरो उयो थियो। त्यसैले पनि मैले कहिले पनि मलाई नागरिकता लिन्छु भन्ने यस्तो उसमा मलाई मनमा पनि थिएन। मलाई सजिलो थियो, तर मैले कहिले पनि त्यो लिएन।
भनेपछि तपाईँले इन्डियन सिटिजनसिप लिनु भएन भनौँ न।
मैले कदापि लिएन, कहिले लिएन।
तपाईँले जुन खालको पछिल्लो समय अब म नेपालमा राजनीतिक भविष्य बनाउँछु भनेर अथवा चाहिँ राजनीतिक सेवा गर्छु भनेर तपाईँ आउनुभयो नि, यसमा तपाईँले के लाग्छ? जस्तै यो अहिलेको राजनीतिक अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ, नेपालको राजनीतिक अवस्थालाई?
राजनीतिक अवस्थालाई मैले के देख्छु, जस्तो अहिले भर्खरै मैले एउटा लाइन मैले भने, असलमा यहाँ के छ, समस्या देशमा होइन, समस्या नीति र नियतमा छ। समस्या यहाँको वातावरणमा होइन, यहाँको व्यक्तिमा होइन। नीति ठिक छैन, नियत ठिक छैन। नियत के छ?
भनेपछि नेपालको सिस्टम गतिलो छैन भन्नुभयो यहाँले।
नियत के छ? सबै कमाउने, सबै कमाउने, बनाउने, कमाउने भन्दा अरू केही नियतै छैन। यदि यो देशलाई बनाउनु चाह्यौँ भने, सबै नेपाली मिलेर देशलाई बनाउनु चाह्यौँ भने म भन्छु, ग्यारेन्टी दिएर भन्छु, म यो रेकर्डमै राख्नु होला, 5 वर्षमा यो देश स्वर्ग बन्न सक्छ।
जस्तै तपाईँले भन्नुभयो नेपालको सिस्टममै चाहिँ अलिकति गडबडी छ, सिस्टमले गर्दाखेरि नेपाल विकास हुन सकेन भन्नुभयो। जस्तै खासमा सिस्टम के चाहिँ हुनुपर्ने थियो, यहाँनिर के भइरहेको छ अलिकति थोरै यहाँले यसमा?
मेरो चुनावको अहिले मेरो गएर तपाईँले फेसबुक कभर फोटोमै तपाईँले हेर्नु सक्नुहुन्छ। मेरो यदि मैले जितेर गएको खण्डमा म संसदमा गएर मेरो प्रथम माग नै के छ, जुन उसमा संविधानमा यो एमेन्डमेन्ट हुनुपर्छ, संविधानमा एमेन्डमेन्ट गरेर भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भने। भ्रष्टाचार सबैभन्दा ठुलो समस्या हो। भ्रष्टाचार आज क्यान्सर बनेर प्रत्येक देशको प्रत्येक सानो सानो कोशिकामा यो भ्रष्टाचार क्यान्सर जसरी फैलिसकेको छ। आज कुनै पनि केमोथेरापीले त्यो भ्रष्टाचारलाई उयो गर्नु सम्भव छैन। त्यसैले त्यसको मात्रै एउटा उयो के छ, उपाय के छ, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ, तब मात्रै यसमा उयो हुनु सम्भव छ। अनि कुनै पनि पार्टीको अहिले उसमा घोषणापत्रमा त्यो भ्रष्टाचारको कुरो छँदै छैन, महँगीको कुरो छँदै छैन, अनि बेरोजगारीको कुरो छँदै छैन। उनीहरूले देश बनाउँछु भन्छ, तर जुन घोषणापत्र छ त्यसमा कुनै पनि बुँदामा भ्रष्टाचार, महँगी र बेरोजगारीको उनीहरूले कुरै गरेको छैन।
भनेपछि तपाईँ यदि सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट अहिले स्वतन्त्र उम्मेदवार यहाँले दिनुभएको छ, भोलि संसदमा पुग्नुभयो भने तपाईँले यो संविधानलाई संशोधन गरेर जसरी हुन्छ भ्रष्टाचारलाई निराकरण गर्ने काम चाहिँ तपाईँले गर्नुहुन्छ। एक यो भयो।
मेरो
अर्को
टप प्रायोरिटी नै भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भन्ने।
जस्तै त्यो त सबै अरू नेताहरूले पनि भन्दै आएको छ, अहिलेसम्म कार्यान्वयनमा आएको छैनन्। तपाईँ भोलि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गरेर संसदमा पुग्यो भने तपाईँ एकजनाले चाहिँ नि त्यो संविधान संशोधन गर्न सकेला? यो भ्रष्टाचारलाई तपाईँले चाहिँ नि कारवाही गर्न सकिन्छ र एकजनाले? सम्भव छ र?
मैले आज मेरो उमेर 52 वर्ष भयो। मैले जीवन अनुभवमा मैले के देखेँ, कुनै असम्भव यो संसारमा केही पनि छैन, केही पनि असम्भव छैन। इच्छा शक्तिमा को कमी मात्रै हो। यदि तपाईँभित्र इच्छा शक्ति छ भने म गर्छु भने नि जे पनि सम्भव छ। र मैले देख्छु जबसम्म यो अहिले हाम्रो छिमेकी राष्ट्रकै कुरा गरौँ, चिनको कुरा गरौँ भने त्यहाँनिर भर्खरै 4-5 दिन अगाडिको घटनाको समाचार मैले त्यहाँ पढेँ, 8, 9, 10 जनालाई त्यहाँ फाँसी दिइयो त्यो भ्रष्टाचारीहरूलाई। त्यही कानुन यदि आज चिन कहाँबाट कहाँ पुग्यो, हामी चिन जब स्वतन्त्र भएको थियो त्यति बेला हाम्रो स्थिति के थियो र चिनको स्थिति के थियो, आज चिन गएर हेर्नु संसारमा चिन आज कसरी अगाडि बढेको छ, कसरी समृद्ध भएको छ, उसको नागरिक कति उयो आत्मनिर्भर भएको छ, तर हामी कहाँ छौँ आज? त्यसैले मलाई लाग्छ कि जुन भ्रष्टाचारीलाई फाँसी हुने जुन नीति छ, त्यो कानुन छ, त्यो चिनको जस्तो हाम्रो पनि यहाँ पनि लागू हुनुपर्छ।
भनेपछि तपाईँ सदनमा पुग्नुभयो भने यो कुराहरूलाई तपाईँले उठाउनुहुन्छ।
प्रष्ट रूपमा उठाउँछु, एकदम मुखरताको साथ उठाउने मैले यो कुरो।
जस्तै तपाईँले सिन्धुपाल्चोकको विकासको लागि चाहिँ के एजेन्डा ल्याउनु भएको छ? तपाईँले चुनावी यो अभियान गर्दै गर्दाखेरि अहिले तपाईँले जनतामाझ जाँदाखेरि तपाईँको चाहिँ नि जस्तै एउटा हुन्छ नि चुनावी प्रचार अथवा चुनावी एजेन्डा भन्छ नि, यहाँले चाहिँ के लिएर जाँदै हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताहरूमाझ?
सिन्धुपाल्चोकमा त्यहाँनिर सम्भावनाको कुनै कमी छैन।
एउटा घोषणापत्र भनौँ न, एउटा घोषणापत्र त यहाँले
घोषणापत्रको जस्तो कुरा गर्दा मैले मेरो फेसबुक उसमा पनि भनेको छु, मैले भिडियोमा पनि भनेको छु, टप लिस्टमा मेरो तिनवटा कुरो के छ। प्रथम कुरो हो, प्रथम यो बुँदा हो भ्रष्टाचारीलाई फाँसी, दोस्रो हो महँगीलाई यो उन्मूलन हुनुपर्छ, महँगी नियन्त्रण हुनुपर्छ।
नियन्त्रण गर्ने,
महँगीको कुरा गरौँ भने भारतमा जुन अब यही मोबाइलको कुरो गरौँ भने भारतमा भन्दा यो मोबाइल नेपालमा 8,000 रुपियाँ महँगो पर्छ।
नेपालमा अलिक महँगो पर्छ।
मैले एउटा सानो मोबाइलको कुरा गर्दैछु, त्यो कसरी हो? त्यो सरकारले यो ट्याक्स लिएको छ, यो इम्पोर्ट ड्युटी सरकारले लिएको छ, तर त्यो इम्पोर्ट ड्युटी सरकारले लिएर जनतालाई पनि समस्या छ, यसमा व्यापारीलाई पनि समस्या छ, तर त्यो इम्पोर्ट ड्युटी चाहिँ व्यापारीबाट पनि जनताबाट पनि लुटेर सरकारले त्यो विकासमा लागेको छैन। त्यसैले मैले के देख्छु, महँगी दोस्रो समस्या हो, तेस्रो समस्या हो बेरोजगारी। आज हाम्रो देशबाट लाखौँ युवाहरू किन चाहिँ विदेश गएर यो पलायन भएर उहाँ अर्काको देशमा गएर शोषण दमन सहेर काम गर्न बाध्य छन्। त्यसैले तेस्रो मेरो त्यो हो। अनि सिन्धुपाल्चोकमा सम्भावनाको कुनै कमी छैन। जलस्रोतमा हामी अझै पनि सिन्धुपाल्चोकमा कतिवटा हाइड्रो सिन्धुपाल्चोकमा छन्, अनि त्यहाँ कृषि हाम्रो हुनसक्छ। कृषिमा पनि कयौँ कुरोहरू प्याकेजिङ लिएर अब जस्तो भर्खरको कुरो हो, म रेस्टुरेन्टको कुरा गर्दाखेरि मैले भर्खरै 700 रुपियाँ किलो गुन्द्रुक किनेर लगेँ, मैले यहाँबाट प्याकेजिङ गरेर गुन्द्रुक लगेँ। त्यो यदि सिन्धुपाल्चोकमा कृषि गरेर अब जस्तो एकदमै ताजा चिज त बिग्रिन सक्छ, तर त्यो हामीले त्यसलाई ड्राई बनाएर त्यसलाई गुन्द्रुक बनाएर प्याक गरेर यदि हामीले आज सारा संसारभरि गुन्द्रुकको कति डिमान्ड छ, कति थकाली रेस्टुरेन्ट छन्, सारा विश्वभरि छन्, तर इच्छा शक्तिको कमी छ।
भनेपछि तपाईँले सिन्धुपाल्चोकमा उत्पादन भएको चिजलाई देश तथा विदेशमा निर्यात गर्ने एउटा त्यो प्लान पनि गर्नुभएको छ यहाँले।
अवश्य नै सम्भव छ, त्यो अवश्य सम्भव छ त्यो।
नेपालमा उत्पादन भएका तीन पानी यानि कि कोदोको रक्सीलाई नेपाल सरकारले कानुनी रूपमा बेचबिखन गर्न नपाउने भनेर उल्लेख गरेका छन्। यो खासमा तपाईँलाई के लाग्छ? यो सरकारले ठिक गरेको हो अथवा बेठिक गरेको हो? यसमा तपाईँको धारणा के छ?
यो एकदमै तपाईँले एकदम गजबको प्रश्न गर्नुभयो, एकदम सही प्रश्न गर्नुभयो तपाईँले। यति ठुलो सम्भावना बोकेको आज मैले कयौँ देशहरूको, किनकि म टुरिज्म फिल्डमा कार्य गरेको हुनाले, मेरो एक्सपिरियन्स टुरिज्म फिल्डमा भएको हुनाले गर्दा मैले देखेको छु विश्वको कयौँ देशहरू, जस्तो फ्रान्सको वाइन एकदमै फेमस छ, भारतको रम फेमस उयो प्रसिद्ध छ, रसियाको भोड्का प्रसिद्ध छ। अनि त्यस्तै गरेर हाम्रो नेपालको पनि यो कोदोको रक्सी सारा विश्वमा हामीले फैलाउन सक्छौँ। तर सरकार सम्पूर्ण रूपमा यो सरकारको फेलियर हो। आज कोदोको रक्सीलाई चाहिँ यति पपुलर बनाउन सक्थ्यो। अनि त्यो हामीले गाउँका जुन महिलाहरू छन् अथवा कुनै पनि जुनसुकै व्यक्ति यो कोदोको रक्सीको उसमा उत्पादनमा जुटेकाहरूलाई पनि हामीले उनीहरूलाई प्रपर एउटा ट्रेनिङ दिन सक्छौँ। कसरी प्याकेजिङ गर्ने, कसरी उत्पादन गर्ने, सही रूपमा उत्पादन गरेर सही रूपमा प्याकेजिङ गरेर सारा विश्वमा नेपालको कोदोको रक्सीलाई हामीले फेमस गराउन सक्छौँ। जसरी स्याम्पेन छ, जसरी भोड्का छ, जसरी रम छ, तर हामीहरू फेल भयो। पछिल्लो सरकार पूर्ण रूपमा फेल भएको छ।
सरकारले किन नचाहेको होला त यो जस्तै कोदोको रक्सीलाई तीन पानी ब्रान्ड बनाएर एउटा विश्वभर फैलाउने काम किन गरेन होला त?
मैले कयौँ विषयहरूलाई यस्तो गहिराइका साथ उठाएको छु। मलाई कयौँ व्यक्तिहरूको, कयौँ पार्टीहरूको, कयौँ संस्थाहरूको मलाई सङ्गठनहरूको मलाई थ्रेट पनि आइसकेको छ। मैले यो के भन्छु भने पनि कयौँ विषयहरू यहाँनिर के गरेको छ, माफियाले कब्जा गरेर राखेको छ। यसमा पनि म भन्न सक्छु,
भनेपछि यसमा पनि चलखेल छ, यसमा पनि पैसाको चलखेल छ।
धनाढ्यहरूले यो सानोतिनो चिजलाई सानो व्यापारीहरूलाई उनीहरूलाई उठ्नै दिन्नन्। उनीहरूले सबै ठुलो ठुलो व्यापारीहरूले हरेक कुरोमा माफियाहरूले, ठुला ठुला व्यापारीहरूले माफिया, म भन्छु कि माफियाहरूले प्रत्येक उसमा चाहिँ उनीहरूको कब्जा छ। त्यसैले उनीहरूले सानो व्यापारीलाई उठ्नै दिन चाहन्नन्। त्यो कोदोलाई कहिले पनि उनीहरूले त्यो यदि भयो भने ठुलो धनाढ्यले अथवा ठुलो यो डिस्टिलरीले अथवा कुनै ब्रुअरीले भोलि यसलाई कब्जा गर्ला। तर सानो व्यापारीलाई म चाहन्छु कि प्रत्येक गाउँवासीहरूलाई उनीहरूलाई स्वावलम्बी बनाउनका लागि, आत्मनिर्भर बनाउनका लागि उनीहरूको ट्रेनिङ हुनुपर्छ, कसरी प्याकेजिङ गर्ने, कसरी उत्पादन गर्ने। कोदोको रक्सीलाई हामीले विश्वमा हाम्रो नेपालको एउटा फेमस ब्रान्ड हामीले बनाउन सक्छौँ, त्यो सम्भव छ,
भनेपछि यो जुन खालको कोदोको रक्सी हाम्रो सरकारले कानुनले चाहिँ नि एउटा चाहिँ प्रतिबन्ध लगाएको छ, यो प्रतिबन्ध फुकाउनुपर्छ, यसलाई चाहिँ नि इलिगलबाट लिगलमा ल्याउनुपर्छ भन्नुभयो यहाँले, होइन त?
अवश्य ल्याउनुपर्छ। अरू साथसाथमा हामीले प्रत्येक महिलाहरूलाई जुनसुकै व्यक्ति पनि इन्भल्भ छ यो यसमा उत्पादनमा, उनीहरूलाई हामीले प्रपर ट्रेनिङ दिनुपर्छ प्रत्येक उसमा एस्पेक्टमा।
यहाँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुभएको छ। अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताले तपाईँलाई भोट किन दिने?
पहिलो कुरो त समस्या हाम्रो देशमा बेरोजगारी नै हो। मेरो उद्देश्य नै, राजनीतिमा आउनुको उद्देश्य नै मेरो सम्पूर्ण मेरो देशको, मेरो क्षेत्रको, सिन्धुपाल्चोकको त्यहाँका जनतालाई आत्मनिर्भर बनाउनु। पहिलो मैले सम्भावना के देख्छु, कृषि हो, अवश्य नै हो। हामीसँग यति उर्वर माटो छ त्यहाँनिर, अनि हामीसँग कयौँ ठाउँमा प्रशस्त पानी पनि छ। तर त्यसलाई अब जस्तो हामीले के गर्छौँ, हामीले अझै पनि पुरानै तरिकाले हामीले खेती गर्दैछौँ। अहिले जसरी मैले भिडियोहरू हेर्छु, सारा संसारमा कसरी विकसित भइसक्यो कृषि, जसरी खेती कस्तो नयाँ पाराले एकदमै खेती गरी टेक्नोलोजीको प्रयोग गरेर कसरी खेती भइरहेको छ, त्यो हाम्रो त्यसमा अनुसन्धानै भएको छैन, त्यो प्रयोगै भएको छैन, त्यो प्रयासै भएको छैन। त्यसैले मैले के देख्छु, खोला कुनै ठाउँमा यदि पानी छैन भने त्यही भोटेकोसीको पानीलाई पम्पिङ गरेर माथि लगेर एक ठाउँमा स्टोर गरेर हामीले सम्पूर्ण ठाउँमा हामीले त्यो पानी वितरण गर्न, हामीले त्यसलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यसपछि हामीले खेतीको लागि ट्रेनिङ गर्न सक्छौँ। आज चाहे त्यो पोल्ट्री फार्मिङ हो, पोल्ट्री फार्मिङ पनि हामीले पुरानै तरिकाले गर्दैछौँ, नयाँ तरिकाले हामीले केही पनि गरेका छैनौँ। जस्तो मैले भने अघि, जस्तो गुन्द्रुक हामीले बनाएर हामीले त्यसलाई के गर्छ, साग बनायो भने के हुन्छ, आज बिकेन भने भोलि फाल्नुपर्छ, पर्सि कुहिन्छ। तर हामीले त्यसलाई यदि गुन्द्रुक बनायौँ भने त्यो प्याकिङ गरेर हामीले एक वर्षसम्म त्यसलाई हामीले राख्न सक्छौँ। हामीले सारा संसारमा हामीले त्यो गुन्द्रुक प्याकिङ गरेर, त्यो एक क्वालिटीको गुन्द्रुक प्याकिङ गरेर त्यसलाई हरेक कुरोलाई प्याकिङ मेसिनले गर्ने, मेसिनमा ड्राई गर्ने, राम्रो गरेर हामीले त्यसलाई प्याकेजिङ गरेर सारा संसारमा हामीले बेच्न सक्छौँ। त्यसै गरेर आज कोदोको पिठो, कोदो गाउँमा मान्छेले रोप्नै छोडिदिइसके, तर यदि हामीले कोदोलाई रोपेर त्यसलाई प्याकेजिङ गऱ्यौँ भने त्यहाँबाट पनि हामी आत्मनिर्भर हुन सक्छौँ। अनि त्यस्तै गरेर अब रोजगारी हामीले, मैले अघि भने 15,000, यदि हामीले गाउँमा 15,000 कमायो भने हामीले प्रशस्तै हामीले मजाले, किनकि हामीलाई भाडा लाग्दैन त्यहाँ बस्नलाई, अनि आफ्नै आफ्नै कमाएको खान्छौँ, त्यो 15,000 भए पनि गाउँको व्यक्तिलाई त्यो प्रशस्तै हुन्छ। त्यसैले मलाई के लाग्छ, पहिलो कुरो रोजगारी हो। दोस्रो कुरो मैले जसरी पहिले अघि पनि भने, म संसदमा गएर महँगीलाई कसरी उयो गर्न सक्छु, र मेरो पहिलो जुन मेरो बुँदा छ, भ्रष्टाचारी चाहे जुनसुकै उयसमा होस्, चाहे त्यो गाउँको तल्लो लेभलमा होस्, चाहे त्यो संसदको ठुलो मन्त्रालयमा होस्, त्यो भ्रष्टाचारीलाई मेरो जसरी भए पनि मलाई लाग्छ कि मात्र यदि हामीले यो तिनवटा विषयलाई हामीले कन्ट्रोल गऱ्यौँ भने जसरी मलाई लाग्छ कि हामीले अरबको हिसाब किताब गर्नलाई पनि त्यो तिनैवटा फर्मुला, चारवटा फर्मुला युज हुन्छ। त्यस्तै गरेर जोड घटाउ गुणा भाग त्यो युज हुन्छ। त्यस्तै गरेर मलाई लाग्छ कि समस्या के हो, जतिवटा घोषणापत्रमा जतिवटा बुँदा भए पनि समस्या तिनवटा, मुख्य समस्या तिनवटा हो: भ्रष्टाचार, महँगी, बेरोजगारी। यदि यो तिनटै विषयलाई लिएर हामी उसमा गयो भने, हामीले आफ्नो गाउँमा रोजगार सिर्जना गऱ्यो भने, त्यहाँनिर आत्मनिर्भर हामीले गाउँवासीलाई बनायो भने, देशको नागरिकलाई आत्मनिर्भर बनायो भने देश आफै परिवर्तन हुन्छ। यो सम्भव छ, यो गर्नुपर्छ। यो
2072 सालको भूकम्पपछि अहिलेसम्म करिब करिब यो तातोपानी भन्सार करिब करिब ठप्प जस्तो नै छ। यो ठप्प हुनुमा यो सरकारले चासो नदिएको हो अथवा त्यहाँका नेताहरूले पहल नगरेको हो, के हुनसक्छ अहिलेसम्म? किन यो 10 वर्ष दशौँ वर्षसम्म पनि बन्द रह्यो त यो?
मैले अघि नै जुन सिन्डिकेटको कुरा गरेँ, मोनोपोलीको कुरा गरेँ, एउटा ड्राइभरले, म ड्राइभरको कुरो गर्छु, त्यहाँनिर एउटा मैले देखेँ, म भर्खरै जब यात्रामा गएको थिएँ, एउटा ड्राइभरले अधिक बढीमा बढी महिनाको कति कमाउँछ? 40, 50, 60 हजार कमाउँछ त्यो ड्राइभरले। तर त्यो के भएको छ, त्यहाँ पनि सिन्डिकेट छ, त्यहाँ पनि मोनोपोली छ। ड्राइभरले किन लाखौँ रुपियाँ कमाउन सक्दैन? उसले सधैँभरि त्यो 50,000 कमाएर, ठिक छ, 50,000 त मैले अधिकतरको कुरा गर्दैछु, 25-30 हजार कमाएर जिन्दगी जिउन सक्छ नेपालमा? त्यही ड्राइभरले विदेश गयो भने 2 लाख कमाउँछ, उसले 1.5 लाख कमाउँछ, उसले 3 लाख कमाउँछ। तर हाम्रो नेपालमा के छ, रात दिन 24 घन्टा ज्यान माया मारेर गाडी चलाएर पनि उसले 50-60 हजार कमाउन पनि धौधौ हुन्छ। अनि त्यसैले के छ, सिन्धुपाल्चोक कोदारी नाकामा पनि त्यहाँ पनि एक किसिमको षड्यन्त्र भएको छ। सानो व्यापारीलाई कहिले माथि उठ्न नदिने, सानो एउटा निम्न वर्गको श्रमजीवी व्यक्तिलाई कहिले पनि उठ्न नदिने, त्यस्तो किसिमको त्यहाँ सिन्डिकेट छ, मोनोपोली छ, त्यहाँ त्यस्तो किसिमको षड्यन्त्र चलिरहेको छ।
श्रमजीवीलाई माथि जान नदिने एउटा सिन्डिकेट। तपाईँले जुन खालको पैदल यात्रा गर्नुभयो नि, यसले चाहिँ के सन्देश दिन खोजेको हो? जस्तै तपाईँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट उम्मेदवारी मनोनयन दर्ता गरिसकेपछि तपाईँले जुन खालको एउटा भन्नुभएको थियो, म काठमाडौँबाट सिन्धुपाल्चोकसम्म पैदल यात्रा गरेर त्यहाँको समस्यालाई बुझ्छु भनेर, यहाँले बाटोमा हिँड्दाखेरि तातोपानी नाकासम्म पुग्दाखेरि चाहिँ के के समस्या देख्नुभयो त?
समस्या जसरी मैले भने, त्यहाँ मजदुरको समस्या छ, त्यहाँ व्यापारीको, विद्यार्थीको समस्या छ, त्यहाँ कर्मचारीको समस्या छ, त्यहाँ व्यापारीको समस्या छ। अनि यो पैदल यात्रा गर्नुको अर्थ के हो भनेपछि, पहिलो रूपमा यदि म स्वार्थी भएर कुरा गऱ्यौँ भने यो सबैभन्दा पहिला मेरो स्वास्थ्य राम्रो भयो। म यदि स्वार्थको कुरा गरौँ भने मेरो स्वास्थ्य राम्रो भयो। अनि मलाई के लाग्छ कि यदि मेरो स्वास्थ्य राम्रो छैन भने मेरो दिमाग पनि राम्रो हुन्न। यदि मेरो दिमाग राम्रो भएन भने, मेरो दिमाग स्वस्थ भएन भने मेरो कार्यशैली पनि स्वस्थ हुँदैन। आज मैले के देख्छु नि, आज समस्या के छ, काहीँ न काहीँ हाम्रो नेताहरू काहीँ न काहीँ शारीरिक रूपमा रुग्ण छन्, त्यसैले मानसिक रूपमा नि रुग्ण छन्। त्यसैले उनीहरूको जुन जति पनि उनीहरूको कार्य क्रियाकलाप छ सबै कुरो उनीहरूको त्यो सही छैन, त्यो पनि एक हिसाबले रोग रुग्ण पारेको छ। त्यसैले पनि जरुरी के छ कि उहाँहरू सबैभन्दा पहिला जमिनमा ओर्लिएर प्रत्येक वर्गसँग उनीहरू सम्पर्क स्थापित गर्नुपर्छ, कनेक्ट हुनुपर्छ। म यो प्रत्येक वर्गको व्यक्तिहरू, निम्न स्तरको व्यक्तिसँग कनेक्ट हुनका लागि पनि मैले यो पैदल यात्रा गरेको हुँ।
तपाईँले काठमाडौँदेखि तातोपानी नाकासम्म पैदल यात्रा गर्दाखेरि तातोपानी नाका त योभन्दा भूकम्पभन्दा अगाडि त धेरै चहलपहल भएको ठाउँ, अहिलेको अवस्था कस्तो पाउनुभयो यहाँले? पहिलो र अहिलेको भिन्नता के पाउनुभयो तातोपानी नाका कोदारी नाका क्षेत्रभित्र?
तपाईँले एकदमै गजबको प्रश्न गर्नुभयो। के भन्नु यसमा म के भन्न चाहन्छु भने, ठ्याक्कै कोदारी नाका पुलभन्दा पारी स्वर्ग जस्तो, पुलभन्दा वारी नर्क जस्तो। पुलभन्दा पारीका मान्छेहरूको आमाको पेटबाट जन्मेको होइनन्। हामी नेपाली पनि आमाको पेटबाटै जन्मेको हौँ, उनीहरू पनि आमाको पेटबाटै जन्मेको, तर उनीहरूको देश चाहिँ स्वर्ग जस्तो, हाम्रो देश चाहिँ नर्क जस्तो कसरी भयो त? त्यो पूर्ण रूपमा भ्रष्टाचार भएर भएको। अनि त्यहाँ पारी चाहिँ यति धेरै विकास, अनि हाम्रो यता चाहिँ सबै गन्दगी, फोहोर, सडक भाँचिएको, पुल भाँचिएको, त्यहाँ सबै खण्डहर भइसकेको घरहरू, त्यस्तो किन छ त? त्यो मात्रै हाम्रो व्यवस्थाको फेलियर हो, हाम्रो कुनीति हो, हाम्रो अवहेलना हो, पूर्ण रूपमा हाम्रो भ्रष्टाचार हो। त्यसैले गर्दा पनि यताको स्थिति हेर्दाखेरि त्यहाँ ठ्याक्कै त्यो धुलो मुलो गन्दगी, त्यहाँनिर फोहोर, त्यहाँ सडक भाँचेको, त्यहाँ घरहरू खण्डहर भएको, भूकम्पपछि जसरी घरहरू खण्डहर भएको छ, सबै व्यक्तिहरू त्यहाँबाट भागिसक्यो, कयौँ व्यापारीहरू भागिसक्यो। त्यो के हो?
भनेपछि अहिले तातोपानी भन्सार हाम्रो नेपालको भागमा भएको होटल रेस्टुरेन्टहरू, मान्छेको बसोबासहरू जति पहिलो थियो अहिले त्यो तुलनामा छैन र अहिले त्यहाँ खाली खण्डहर छ र त्यहाँ अहिले के छ अवस्था? तपाईँले त पैदल यात्राबाट हिजो अस्ति मात्रै प्रत्यक्ष हेरेर आउनु भएको छ।
जुन व्यक्तिहरूभित्र उनीहरूभित्र क्यापासिटी छ, व्यापारीहरूभित्र अथवा व्यक्तिहरू स्थानीयहरूभित्र क्यापासिटी छ, उनीहरूले त्यसलाई रिबिल्ड गर्यो, उनीहरूले त्यसलाई पुनर्निर्माण उहाँहरूले गर्नुभयो। तर कतिपय घरहरू खण्डहर भएर उनीहरू व्यापारीहरू भागेको अवस्था छ, किनकि त्यहाँ व्यापारको जुन एउटा वातावरण हुनुपर्थ्यो त्यो हुँदा पनि भएन। अब जसरी अहिले रसुवा नाका यति धेरै यो पपुलर भयो, त्यहाँ बढी व्यापार रसुवा नाकामा हुने भयो। त्यो कोदारी नाकामा, लिपिङ नाकामा यति धेरै व्यापार हुन्थ्यो, तर सरकारको यो पनि यसमा पनि काहीँ न काहीँ मैले देख्छु यो यसमा पनि एउटा षड्यन्त्र छ। त्यो उनीहरूले जानी बुझिकन पनि त्यो कोदारी नाकालाई फेल गर्नलाई, त्यसको व्यापारलाई ध्वस्त पार्नलाई, बर्बाद गर्नलाई पनि मलाई काहीँ न काहीँ लाग्छ यो सरकारको षड्यन्त्र हो।
नाका नखोलेको
उतापट्टि उसमा यो रसुवा नाकालाई चाहिँ उनीहरूले यति फेमस बनायो, यति त्यहाँ व्यापार भयो, तर यो अवहेलनाको कारणले गर्दा, उनीहरूको फेलियरको कारणले गर्दा, उनीहरूको नीति फेल भएको कारणले गर्दा अहिले कोदारी नाकाको जुन व्यापार छ त्यो पूर्ण रूपमा मैले देख्छु त्यहाँ मात्रै एउटा नामको लागि व्यापार भइरहेको छ, त्यो पूर्ण रूपमा ध्वस्त भएको छ, बर्बाद भएको छ।
अहिले चहल पहल छैन। त्यसो भए तातोपानी नाका, कोदारी नाकामा अहिले चहल पहल छैन?
चहल पहल छ, नामको लागि मात्रै छ। पहिलाको तुलनामा अहिले 10% 15% व्यापार हुँदैछ। त्यसले के हुन्छ? त्यसले केही पनि हुँदैन। अहिले अब जस्तो पहिला के थियो, एउटा गरिब पनि झोला बोकेर गएर पल्लोपट्टि सामान किनेर ल्याएर बेलुकी केही त्यहाँ बेचेर ऊ बाँच्न सक्ने अवस्था थियो, त्यो छँदै छैन अहिले। जसरी पहिला 100मा अहिले मात्रै 10% अहिले छ, त्यो 10%ले के हुन्छ? केही सम्भवै छैन। पहिला 100जनाले रोजगार पाएको थियो भने अहिले 10जनाले पनि मुस्किल छ, त्यो 10जनाले पनि रोजगार पाएको छैन। अनि त्यो के हो? पूर्ण रूपमा विगतको सरकारको फेलियर हो। त्यसैले पनि म भन्छु एमाले, काङ्ग्रेस, माओवादीले त यो नेपाल कम्युनिस्ट पार्टी, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले त कुनै पनि रूपमा एउटा भोट पनि पाउनु नहुने हो। उनीहरूलाई त शर्म लाग्नुपर्छ, उनीहरूलाई त शरम हुनुपर्छ, लाज लाग्नुपर्छ उनीहरूलाई भोट माग्न जानलाई गाउँमा पनि।
अहिले त तपाईँको देशभरिको उम्मेदवारहरू सबै घर दैलोमा छन्, गाउँ गाउँमा पुगेका छन्। तपाईँको चाहिँ घर दैलोको कार्यक्रम कहाँ पुग्यो, के हुँदैछ त अहिले?
घर दैलो गर्नका लागि मैले भने मैले पदयात्रा गरेँ। पदयात्रामा पनि हामीले अब जनतासँग कनेक्ट हुने हो। मेरो एउटा कुनै पनि चिजको लागि म एउटा योजनाको तरिकाले हिँड्छु। मेरो आफ्नो व्यक्तिगत लेभलमा मेरो एउटा सानो भए पनि मेरो आफ्नो एउटा योजना हुन्छ, त्यो पाराले म जान्छु। र मैले मेरो योजनाको अनुसार के थियो, पहिला मैले पदयात्रा गर्ने हो, त्यसपछि मेरो एउटा दुईवटा अझै पनि केही उयोहरू त्यो अभियानहरू छ, त्यो अभियानहरू सिद्धिएपछि म पूर्ण रूपमा गाउँमा घर दैलो गर्न जाने हो। घर दैलो गर्न जाँदाखेरि म अझै हजुरको यो रेकर्डिङमा पनि म भन्न चाहन्छु, मसँग जनतालाई बाँड्नलाई मसँग पैसा छैन। किन छैन? मसँग पैसा छ, खर्च गर्नलाई पैसा नभएको होइन, अलि धेर थोर पैसा मसँग आफ्नो मेहनत गरेको पैसा छ, मलाई पुग्ने पैसा छ।
तपाईँलाई पुग्ने छ भनौँ।
तर म जनतालाई भोलि म त्यो पैसा जनता यो चुनावमा म जनतालाई म रक्सी खुवाएर पैसा बाँडेर म त्यो पैसा जनता म खर्च गरेर भोलि म जनताको यो देशको पैसा म भ्रष्टाचार गर्न चाहदिनँ। त्यसैले मैले कमाएको पैसा, मैले खुन पसिना दुःख यो बगाएर मैले कमाएको पैसा म जनताको लागि म खर्च गर्न चाहदिनँ। अनि त्यसैले पनि अहिले म जनताको माझ गएर कुनै पनि पैसा खर्च गर्ने म एकदम सिम्पल पाराले मेरो क्याम्पेनिङै, मेरो प्रचारै एकदम छुट्टै पाराले हुनेछ, यो एकदम छुट्टो पाराले मेरो प्रचार हुनेछ यसपालि।
हुन त तपाईँ पैदल यात्राकै क्रममा कति गाउँ बस्ती कतिजनालाई भेट्नुभयो। अब तपाईँ गाउँ गाउँ चाहिँ कहिलेबाट जानुहुन्छ? गाउँ गाउँमा भोट त पक्कै पनि माग्नु पर्ला, एउटा तपाईँको माहौल त एउटा छुट्टै बनाउनु पर्ला। अब यहाँ चाहिँ गाउँमा चाहिँ कहिलेबाट प्रवेश गर्दै हुनुहुन्छ त्यसो भए?
यो
भित्र राख्नु रुमाल हो। जस्तै तपाईँ अब घर दैलोको लागि गाउँ गाउँ चाहिँ कहिलेबाट जाँदै हुनुहुन्छ? जस्तै तपाईँ पैदल यात्राको क्रममा त जानुभयो, त्यो हाइवेबाट हाइवे वरिपरि बस्ने त्यो वातावरण त यहाँले बुझ्नुभयो, गाउँ गाउँ पनि जानु पर्ला यहाँ भोटको लागि त, भोट माग्नको लागि त कहिलेबाट जाँदै हुनुहुन्छ?
अवश्य नै जाने हो। र मैले जसरी भने एक दुई दिनको मेरो अर्को केही अभियानहरू बाँकी छ, त्यो अभियान सिद्धिने बित्तिकै एकदमै यहाँहरूले हेर्न सक्नुहुन्छ म एकदम छुट्टै पाराले एउटा नयाँ एक्जाम्पल सेट गरेर नयाँ पाराले म भोट माग्नलाई जाने हो। नयाँ पाराले मेरा आफन्तहरूसँग, मेरा जनतासँग, मेरा भोटरहरूसँग कनेक्ट हुनका लागि म एकदमै नयाँ पाराले एउटा नयाँ एक्जाम्पल सेट गरेर म भोट माग्ने जाने हो। कुनै पनि मैले आफूले कमाएको, मैले खुन पसिना बगाएर कमाएको मैले त्यो पैसा खर्च गर्ने छैन, न मैले भोलि भ्रष्टाचार गर्नेछु।
अन्त्यमा यहाँले यहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, यहाँले यहाँको चुनाव चिन्ह के दिनुभएको छ निर्वाचन आयोगले?
मेरो चुनाव चिन्ह चिठी खाम हो र मैले यसलाई कसरी पनि एउटा सिम्बोलिक आधारमा मैले यसलाई सही भनेर मैले छानेको छु भने यो चाहिँ एउटा नयाँ सन्देश हो जनताको लागि, नयाँ पहिलो पटक नयाँ उम्मेदवारको नयाँ सन्देश हो जनताको लागि। यदि यति बेला हामीले कसले के कागले कान लग्यो भनेर कागको पछाडि भाग्नुभन्दा पहिला पहिला हामीले आफ्नो कान छाम्नुपर्छ। त्यसैले कुनै कसैले केही गरेर यदि षड्यन्त्र रचेर हामीलाई पैसा बाँडेर रक्सी खुवाएर अथवा झुट बोलेर भ्रमित गरेर यदि हाम्रो भोटलाई उसले लुट्ने कोसिस गर्दैछ भने यति बेला एउटा नयाँ सन्देश खामभित्र छ। पहिला तपाईँले हिसाब किताब जोड्नुहोस्, यसले के भन्दैछ, यसले भनेको कुरा सही हो कि होइन, यसको हिजो यसले के गर्यो, हिजोको यसको इतिहास पनि हेर्नु, यो पार्टीले के गर्यो, यो व्यक्तिले के गर्यो, यो पार्टीको व्यक्तिले के गर्यो भनेर प्रत्येक इतिहासलाई त्यो क्यालकुलेट गरेर हेर्नुपर्छ। अनि त्यो खामभित्र जुन सन्देश छ यति बेला हामी तार्किक रूपमा हामीले हिसाब किताब जोडेर यो खामलाई कसरी चाहिँ हामीले यो खाममा भोट हाल्ने भनेर हामीले एकदम हामी सचेत हुनुपर्छ र एउटा सही व्यक्तिलाई जिताएर तपाईँले कहिले पनि एउटा मालिकलाई जिताउने होइन। तपाईँ भोटर भएको अर्थ तपाईँ नोकर होइन, तपाईँ मालिक हो, तपाईँ मालिक हो, तपाईँ आफै मालिक हुनुहुन्छ। तपाईँले एउटा भोट मलाई जिताउनु भनेको एउटा नोकरलाई जिताउनु हो। भोलि म तपाईँको लागि 24 घन्टा 7 दिन म 365 दिन म तपाईँलाई काम गरेर तपाईँको लागि काम गर्नलाई म खट्नेछु, तपाईँको नोकर बनेर, तपाईँको मालिक बनेर होइन। प्रत्येक पार्टीका व्यक्तिहरू अहिले एमाले, काङ्ग्रेस, माओवादी र रास्वपा पनि त्यत्रो अरबपति व्यक्ति कसैको नोकर हुनसक्छ? हुनै सक्दैन। त्यसैले कहिले पनि तपाईँले क्यालकुलेट गर्नुहोस् खामभित्र के सन्देश छ, खामभित्र यो सन्देश छ, आफ्नो मालिकलाई भोट दिने होइन, आफ्नो नोकरलाई भोट दिने हो। तपाईँले आफ्नो एउटा नोकर चुन्नुहोस्, मलाई चुनाव जिताउनुहोस्, भोलि म तपाईँको 24 घन्टा 7 दिन 365 दिन म तपाईँको लागि सेवा गर्नका लागि तत्पर रहनेछु।
अन्त्यमा यहाँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताहरूलाई के भन्न चाहनुहुन्छ,
जनताहरूलाई म हात जोडेर भोटरहरूलाई म के भन्छु, आफ्नो बुद्धि विवेकको प्रयोग गरेर भोट हाल्नुहोस् र सचेत रहनुहोस्।
त्यहाँको भोटरहरूलाई?
किसिम किसिमको भ्रमहरू पनि त्यहाँनिर फैलाइरहेको छ उनीहरूले। कस्तो मैले केसम्म सुनेको छु भने पनि हार्नेलाई एक ठाउँ म चिया खानु बसेको थिएँ, त्यहीँ यो क्याम्पेनिङ गर्ने क्रममा त्यहाँ गफ गर्दै थियौँ, त्यहाँ एकजना व्यक्तिले के भन्नुभयो, हार्नेलाई किन आफ्नो भोट खेर गर्ने भनेर भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, जित्ने को? मैले तपाईँलाई एउटा प्रश्न गर्छु, 3जना व्यक्ति छ, एउटासँग पैसा छ, दुईटासँग पैसा छैन, को जित्छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो कि पैसा भएको व्यक्ति जित्नु। मैले भनेको पैसा भनेको के हो? पैसा भनेको भ्रष्टाचार हो। जुन व्यक्तिले पैसा खर्च गरेर त्यो चुनाव जित्छ त्यो व्यक्तिले तपाईँको सेवा गर्छ? उहाँ चुप्प लाग्नुभयो। त्यसैले म के भन्छु, त्यस्तो किसिमको भ्रम पनि उहाँ यस समाजमा उनीहरूले फैलाउने कोसिस गर्दैछ। तपाईँहरूको घरमा पनि आएर भनिसक्नुभयो होला, जित्नेलाई भोट हाल्नुपर्छ भनेर उहाँले भ्रम फैलाउनु। नजित्नेलाई पनि यदि हाम्रो विचार, त्यो भनेको हाम्रो विचारको उयो अधिकार हो, हाम्रो विचारको स्वतन्त्रता हो। हामीले चाहे जोसुकै व्यक्ति होस्, एउटा भोट लिन्छ अथवा 10वटा लिन्छ अथवा लाखौँ भोट लिन्छ, यदि हाम्रो विचारलाई हामीले जिउँदो राख्ने हो भने जुनसुकै तपाईँको विचार छ, जित्ने होस् कि हार्ने होस्, तपाईँको विचारलाई त्यहाँनिर प्रकट गर्नुपर्छ। त्यसैले त्यो भ्रममा नपर्नु होला, जित्नेलाई हार्ने, जित्नेलाई भोट हाल्नुपर्छ, हार्नेलाई हाल्नुहुन्न भन्ने भ्रममा नपर्नु होला। त्यो उनीहरूले त्यस्तो त्यो जित्ने व्यक्ति को हो, त्यो पैसा खर्च गर्ने हुनसक्छ, त्यसले तपाईँलाई रक्सी खुवाएको हुनसक्छ, त्यसले तपाईँलाई पैसा दिएको हुनसक्छ। यदि ठिक छ त्यो कसैले, यदि म यो भन्छु गलत पनि हुनसक्छ, तर म यो भन्छु त्यो पैसा यदि उसले तपाईँलाई दिन्छ भने हिजो तपाईँकै लुटेको पैसा हो, तपाईँको अधिकार हो, हिजो तपाईँको भ्रष्टाचार गरेर लुटेको पैसा हो, तपाईँले पैसा त्यो लिनु सक्नुहुन्छ, तर भोट चाहिँ तपाईँले आफ्नो बुद्धि विवेकको प्रयोग गरेर हरेक कुरोलाई, हरेक एस्पेक्टलाई तपाईँले जोड घटाउ गरेर कसलाई भोट जिताउने कसलाई नजिताउने, को मान्छे सही को मान्छे गलत, त्यो बुझेर मात्रै भोट हाल्नु भनेर म हात जोडेर तपाईँलाई बिन्ती गर्दछु।
हस्, thank you so much.
धन्यवाद।